Hello, hello, hello. आजको यस क्लासमा हामीले Accounting for Financial and Managerial Decision and Control भन्ने यो जो एमबिएस थर्ड सेमेस्टरको सब्जेक्ट छ, एमबिएस थर्ड सेमेस्टरको सब्जेक्ट छ, यो सब्जेक्ट अनुसारको एउटा इम्पोर्टेन्ट च्याप्टर जो हो डिसिजन फर अल्टरनेटिभ चोइस हो, त्यसको बारेमा हामी फेरि कन्टिन्यू गर्दैछौँ। हामीले प्रिभियसली एउटा डिसिजन पढाएको थियौँ जो स्पेसल अफरलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने, स्पेसल अफर जो हुन्छ त्यसलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्ने कुरा थियो। त्यो हामीले लगभग इम्पोर्टेन्ट टर्महरू हामीले सक्यौँ। यसको केसहरू चाहिँ हामीले फेरि पछि हेर्छौँ। अब चाहिँ हामी कन्टिन्युटी केमा गर्छौँ भने ड्रप गर्ने अथवा कन्टिन्यू गर्ने, ड्रप अर कन्टिन्यू गर्ने भन्छ। यानि कि कुनै पनि बिजनेसले आफ्नो मल्टिपल प्रोडक्ट लाइनहरू बनाउँछ। जस्तो फर इक्जाम्पल एउटा XYZ भन्ने बिजनेस छ, यसले जस्तो ए भन्ने एउटा चौचौ बनायो, अनि त्यस्तै गरी बी भन्ने प्रोडक्टमा चाहिँ बिस्किट बनायो र यो फुड कम्पनी हो। फुड कम्पनीले सी भन्ने प्रोडक्टको लाइन चाहिँ के बनायो, जस्तो जुस यानि कि बेभरेज केही सफ्ट ड्रिङ्कहरू बनाउँछ भने जस्तो बनाइरहँदा अब पक्कै यसको के हुन्छ, प्रत्येकको इन्टरनल इभ्यालुएसन गरिन्छ। इभ्यालुएसन गरेर के थाहा पाइयो अरे, मानौँ प्रोडक्ट बी भन्ने प्रोडक्ट चाहिँ अन्तिममा नेट इन्कम जो निकालिन्छ, यानि कि ए भन्ने प्रोडक्टले कति अर्निङ दियो कम्पनीलाई, बी भन्ने प्रोडक्टले कति अर्निङ दियो यो कम्पनीलाई, सी भन्ने प्रोडक्ट लाइन, आखिर फरक फरक प्रोडक्ट लाइन हुन्, सो प्रत्येक प्रोडक्ट लाइनले इभ्यालुएसन गर्दा कति कति अर्निङ दियो त कम्पनीलाई भने यसको पोजिटिभ छ ल ओके भन्छ, यसको पोजिटिभ छ ओके भन्छ। तर मानौँ बीले नेगेटिभ दियो भने अब त्यहाँ क्वेसन अराइज हुन्छ कि as a manager point of view कस्तो हुन्छ भनेपछि अब यो कम्पनीको अरू सबै ठिकै छ तर यो चाहिँ अलिकति रेड जोनमा छ, यानि कि नेगेटिभ अर्निङ दिएको छ। सो अब यसलाई चाहिँ हामीले लस दिएको छ, सो यसलाई हामीले बनाइरहने कि यसलाई हामीले निकालिदिने, यानि कि डिस्कन्टिन्यू गर्ने, यसलाई हामीले अब नबनाउने, किनभने यसले समयअनुसार नेगेटिभ भ्यालु दिएको छ, प्रोफिटमा हिट गरेको छ यो प्रोडक्ट लाइनले। भोलि पर्सि हामीले बनाइरहौँ यसले यस्तै यस्तै गरिकन नेगेटिभ त्यो दिएको छ एउटा सर्टेन रिसोर्स बजेटको कन्सटेन्टको अनुसार भने अब यो प्रोडक्ट लाइनलाई हामीले हटाउने कि यसलाई राखिरहँदा ठिक होला हो। यो म्यानेजरले डिसिजन ल्याउने भनेकै के हो भनेपछि मुख्य कन्सेप्ट ड्रप अर कन्टिन्यूको डिसिजन हो। अब यसमा केलाई मेन मध्यनजर गरिन्छ भने गराउने हामीले त्यही नै हो, यानि कि डिफ्रेन्सियल इन्कम स्टेटमेन्ट नै बनाउने हो। डिफ्रेन्सियल इन्कम स्टेटमेन्ट बनाउँदा हामीले के गर्छौँ भनेपछि कि त हामीले यिनी तिनवटा प्रोडक्ट लाइन यसले नेगेटिभ, बीले नेगेटिभ दिएको छ भने बीलाई पनि सामेल गरेर एउटा इन्कम स्टेटमेन्ट बनाउँछौँ, होइन, इन्कम स्टेटमेन्ट बनाउँछौँ भ्यारिएबल कस्टिङको आधारबाट, र बिचमा एउटा डिफ्रेन्सियल भन्ने कोलम राखेर फेरि अब बीलाई हटाउने भन्ने एउटा डिसिजन अराइज हुन्छ, इस्यु अराइज हुन्छ, किन यसले नेगेटिभ दिएको छ। सो यसलाई इस्यु अराइज हुन्छ भने अब हामीले बीलाई कन्सिडर नगरेर जस्ट दुईवटा प्रोडक्ट लाइन, यहाँ चाहिँ एबिसी आउँछ, यहाँ चाहिँ जस्ट ए र सी भन्ने प्रोडक्टको टोटल गराएर यसको टोटल, यानि कि यो कन्टिन्यू गर्ने होइन, हटाउने होइन, किन हटाउने र यसलाई पनि सामेल गराइकनै गराऊँ न भन्ने एउटा कन्टिन्यू गरेको फेजलाई हेर्छौँ, त्यसको नेट प्रफिट। र अब डिस्कन्टिन्यू यानि कि होइन, अर्को अल्टरनेटिभ, अर्को अन the other ह्यान्डमा के भन्छ, होइन यसलाई त हामीले हटाउनुपर्छ भन्छ। सो अब हटाएको पोइन्ट अफ भ्यूमा, बी नभएको पोइन्ट अफ भ्यूमा हेर्दा चाहिँ अब कति टोटल आउँछ र त्यसको टोटल नेट इन्कम कति आउँछ। र अलवेज यो जो राइट साइडको डिसिजन हुन्छ, यानि कि जस्तो ड्रप अर कन्टिन्यूमा ड्रपवाला डिसिजन हुन्छ, त्यसलाई एसँग घटाएर त्यसको डिफ्रेन्सियल निकाल्छौँ। र इन्कम स्टेटमेन्टमा पनि यदि प्रोफिटमा यदि यहाँ लस आयो भने अब हामीले के भन्छौँ भने हो, यदि हामीले ड्रप गर्ने हो भने त्यस्तो बेला हाम्रो लस आइदियो के।
सो यस कारणले गर्दा यो अप्सनलाई हामीले मध्यनजर गरेर एज अ रेसनल थिङ्कर हामीले यो अल्टरनेटिभ चाहिँ एक्सेप्ट गर्नुहुन्न है, यानि कि ड्रप गर्ने कुरालाई एक्सेप्ट गर्नुहुन्न, किन ड्रप गऱ्यौँ भने हामीहरूको कम प्रफिट आउने रहेछ कि। सो ड्रप नगर्दा नै ठिक होला भनिन्छ। तर के गरी मानौँ ड्रप गरिसके गर्ने कुराको टोटल अलिकति बढी आएर ड्रप नगर्दा यानि कि कन्टिन्यू सबै लस भएकोलाई पनि कन्सिडर गरेर गराउँदा नेट इन्कम अलिक कम आयो। अभियसली के आउँछ, घटाइदिउँ भने योबाट यो घटाइदिउँ भने हाम्रो के हुन्छ, पोजिटिभ भ्यालु आउँछ। सो पोजिटिभ नेट प्रफिट आयो भने यसको मतलब ओके ड्रप गर्दा चाहिँ ठिक हुने रहेछ, व्यवसायलाई फाइदा हुने रहेछ भन्ने कुरा हुन्छ। यो भनेको हाम्रो मेजर कन्सिडरेसन हो यो ड्रप अर कन्टिन्यूको डिसिजन कन्सेप्ट त यो हो। अब हामीले केही इम्पोर्टेन्ट टर्म एन्ड कन्डिसनहरू बुझ्नुपर्छ, जसरी हामीले स्पेसल अफरमा हामीले कन्सेप्टहरू बुझेका थियौँ कि कस्तो अवस्थामा हामीले के कुरालाई कन्सिडर गरेर डिसिजन ल्याउनुपर्छ। त्यस्तै अब डिसिजन ल्याउँदा म्यानेजरले अब ड्रप कन्टिन्यूमा पनि केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ भन्ने छ। अब एउटा मेन इम्पोर्टेन्ट कुरा भनेको त के हो भनेपछि सेल्स रेभिन्यू हो। सेल्स रेभिन्यू के हुन्छ भनेपछि कन्टिन्यू जो गरिरहेछौँ नि हामीले लस दिएको पार्टलाई पनि अब फेरि फर्दर प्रोडक्सनमै राखिरहने, किनभने यसलाई हटाउने भन्छौँ, त्यो कुरालाई यदि राख्यो भनेको जो सेल्स भोल्युम आउँछ नि अर्को, यानि कि ड्रप गर्ने भन्ने alternative on the other point of भ्यूबाट हामीले हेऱ्यौँ भने त्यसको सेल्स चाहिँ कस्तो हुन्छ भनेपछि फेरि अलिकति चेन्ज भएको हुन्छ कि त्यसले चाहिँ अब कस्तो इफेक्ट गर्छ, च्यानल इफेक्ट गर्यो भने अब अभियसली त्यसलाई हटायौँ भने त्यसले गर्दा अरूलाई हिट गर्छ भन्न पनि सक्छ। सो सेल्सलाई नेगेटिभली रूपमा इम्प्याक्ट पनि गर्न सक्यो। कहिलेकाहीँ कस्तो सिचुएसन आउँछ, जो नेगेटिभ जो हाम्रो बीको लस भइरहेको थियो त्यो बी भन्ने लाइन हटाइदिउँ भने त्यसले चाहिँ अब सेल्समा चाहिँ अलिकति सेल्स मार्जिन जो सेल्स गरेर जो अर्निङ हुन्छ त्योमा चाहिँ जे होस् एउटा हिसाबले अलिकति बढावा आउने रहेछ भन्ने कुरा पनि गरिदिन सक्छ कि हो। त्यस कारणले गर्दा त्यहाँ चेन्ज पनि आउन सक्छ। भन्न खोजे सेल्स भन्ने कुरा रेलिभेन्ट हुन्छ with decision of drop and continue भन्ने यो चाहिँ बुझ्नु पर्यो। सो अब अर्को भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको फिक्स्ड कस्टको कन्सिडरेसन। फिक्स्ड कस्ट यो च्याप्टरमा इम्पोर्टेन्ट र अलिकति अप्ठ्यारो सिचुएसन आउने भनेकै यही फिक्स्ड कस्टले गर्दा हो, किनभने यो फिक्स्ड कस्टलाई हामीले दुईवटा कस्टमा विभाजित गरिदिन्छ। एउटा भनेको एलोकेटेड कस्ट र अर्को भनेको डिपार्टमेन्टल कस्ट। हेर्नुहोस् त, एलोकेटेड कस्ट र डिपार्टमेन्टल कस्ट। एलोकेटेड कस्ट भनेका यस्ता कस्ट हेडहरू हुन्, यस्ता कस्टहरू हुन् जसको चाहिँ हामीले के के आधारबाट ट्रिट गर्छौँ भने विभिन्न डिपार्टमेन्टल युनिट्स हुन्छन्, त्यसभित्र हामीले तिनीहरूलाई एलोकेट गरेर प्रत्येकलाई लग्ने हो के। जस्तो फर इक्जाम्पल प्रोडक्सन डिपार्टमेन्ट छ, प्रोडक्सन डिपार्टमेन्टमा ए भन्ने लाइन प्रड्युस हुन्छ, बी भन्ने लाइन प्रड्युस हुन्छ, सी भन्ने लाइन प्रड्युस हुन्छ। प्रत्येक प्रड्युस हुने यो प्रोडक्सन डिपार्टमेन्टमा प्रत्येक लाइन प्रड्युस हुने मेसिन मानौँ फरक फरक मेसिन छ, M1 छ, मेसिन 2 छ, मेसिन 3 छ। टोटल रिपेयर कस्ट मानौँ फर इक्जाम्पल 10 लाख रुपैयाँ लाग्ने छ अरे, 10 लाख रुपैयाँ हाम्रो रिपेयर कस्ट लाग्ने छ भने अब यो 10 लाख रुपैयाँ रिपेयर कस्ट के हुन्छ भनेपछि सम्पूर्णको कम्बाइन्ड हो के, यानि कि M1 जो मेसिन चलाएको छ ए भन्ने लाइनमा यसको लागि पनि पक्कै रिपेयर गर्दा खर्च लाग्छ, रिपेयर गर्नुपर्ने हुन्छ। अनि M2 भन्ने हुन्छ, यसको लागि पनि हामीले रिपेयर गर्नुपर्ने हुन्छ। M3 भन्नेलाई पनि हामीले के गर्नुपर्छ, रिपेयर गर्नुपर्ने हुन्छ। त्यो रिपेयर गर्ने डिपार्टमेन्ट भनेको यो सर्भिस डिपार्टमेन्ट, रिपेयर डिपार्टमेन्टको यो रिपेयर गर्ने मान्छे दगुर्दै जान्छ कि यहाँ प्रत्येकमा दगुर्दै जान्छ र प्रत्येकमा रिपेयर मेसिन गर्दै गर्छ। त्यही भएर त्यसको कम्बाइन्डली लागेको खर्च 10 लाख भन्न खोजेको। सो 10 लाख खर्च लाग्यो भने यसको मतलब के गर्यौँ भने यसलाई हामीले एलोकेट गऱ्यौँ कि प्रत्येक मेसिनको प्रोडक्सन गरेको चलेको आधारमा हामीले कति मेसिन कुन कुन लाइन डिपार्टमेन्ट युनिटमा यी कुराहरूलाई हामीले एलोकेट गऱ्यौँ हो। त्यही भएर के हो भनेपछि एलोकेटेड कस्ट भनेको हाम्रो कन्सिडरेसनमा राख्दा एलोकेटेड कस्ट भनेका इरेलिभेन्ट कस्टहरू हुन्, यति बुझ्ने। एलोकेटेड कस्ट भनेका इरेलिभेन्ट कस्ट हुन् जो चाहिँ मानौँ ए भन्ने, बी भन्ने र सी भन्ने जो अघिको हाम्रो यो लाइन थियो यहाँ नेगेटिभ आएको थियो नि बीमा, यो बी भन्नेमा नेगेटिभ आएर अब अप्सन चाहिँ हामीले ड्रप गरिदिउँ भन्ने अप्सन राख्दा पनि जुन कन्टिन्यू गर्दा बी भन्ने जो नेगेटिभ प्रोडक्ट लाइन हो त्यसलाई कन्सिडर गर्दा जति खर्च लाग्छ नि, बी अर्को डिसिजन लिँदा पनि ड्रप गऱ्यौँ भने पनि त्यसको टोटल खर्च चाहिँ त्यति नै आउन जान्छ क्या। हो, त्यही भएर त्यसलाई भनिन्छ एलोकेटेड कस्टहरू। यानि कि तिनीहरू पहिले सुरुमा प्राइमरी डिस्ट्रिब्युसनमा रहेका हुन्छन्, तिनीहरूलाई प्रत्येक प्रत्येक डिपार्टमेन्टल युनिट्स, प्रत्येक प्रत्येक हेडिङ सब हेडिङहरूमा हामीले खर्चलाई विभाजित गरिदिकन आखिर निकाल्ने त्यही टोटल फिगरै हो। सो खर्चलाई विभाजित गरिदिनु मिल्छ भनेपछि तिनीहरू सेकेन्डरी डिस्ट्रिब्युसनबाट गए, सो त्यसलाई भनिन्छ एलोकेटेड कस्टहरू। सो त्यो एलोकेटेड कस्ट चाहिँ जति डिसिजन लिए पनि त्यो प्रोडक्टलाई हटायौँ, त्यो प्रोडक्टलाई फेरि एड गऱ्यौँ, जे भए पनि टोटल कस्ट लाग्ने भनेको त्यति नै हो भन्ने कुरा हुन्छ। मेनली हटायौँ भन्ने कुरामा जाँदा कस्ट चाहिँ हटेर जान्न, कस्ट चाहिँ जति सुरु कन्टिन्यू गर्दा थियो त्यति नै चेन्ज हुँदैन। तर on the other hand departmental cost र हिसाब गर्दा अलिकति अप्ठ्यारो पार्ने भनेकै यो डिपार्टमेन्टल कस्ट हुन्। डिपार्टमेन्टल कस्ट भनेको TMENT department cost भनेको यस्तो कस्ट हुन् जो चाहिँ डिसिजन अनुसार के हुन्छ, यो चाहिँ रेलिभेन्ट हुन्छ कि डिसिजन अनुसार रेलिभेन्ट हुन्छ। यानि कि व्यक्तिको, यानि कि भनौँ न म्यानेजरको डिसिजन अनुसार यो कस्ट चेन्ज हुन्छ। ए बी सी लाइनमा प्रत्येकमा पक्कै कस्ट लागेको हुन्छ, डिपार्टमेन्टल कस्ट भनेर समथिङ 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 छ। जस्तो फर इक्जाम्पल भनौँ न 10,000 छ, यहाँ 5,000 छ, यहाँ चाहिँ मानौँ फर इक्जाम्पल ल 5,000 छ कस्ट, र टोटल फिगरमा सबैलाई इन्क्लुड गऱ्यौँ भने हाम्रो 20,000 भयो भनेपछि अब डिसिजन हामीले यो लाइनलाई हटाउनु छ डिसिजन भन्ने गऱ्यौँ भने अब के हुन्छ, ए र सीको लाइन हुन्छ, त्यसमा डिपार्टमेन्टल कस्ट कस्तो हुन जान्छ भनेपछि टोटल फिगरमा ए हटे तापनि अब 15 चाहिँ हुन्न के, 5 घट्दैन, 20 हुन जान्छ। भनेपछि त्यसलाई भनिन्छ एलोकेटेड कस्ट। डिपार्टमेन्टल कस्टमा चाहिँ के हुन्छ भनेपछि तपाईँको डिसिजन लिए अनुसार यो डिपार्टमेन्टल कस्ट भनेर छुट्याइरहेछ भने त्यो बेला हाम्रो टोटलमा अब यो कुन लाइन हट्यो, बी भन्ने लाइन जसको डिपार्टमेन्टल कस्ट कति थियो 5,000, 5,000 चाहिँ अब योबाट घटेर अन्तिममा हुन जान्छ कति, 15,000 हुन जान्छ। हो, डिपार्टमेन्टल कस्ट भनेको यो हो। तर सधैँ यदि क्वेसन साइलेन्ट छ वा केही भनेको छैन, जस्ट कस्टको डिटर्मिनेसन डिपार्टमेन्ट मात्रै भनेको छ भने त्यो बेला हामीले यो लोजिक लाउन सक्छौँ। तर क्वेसनले कहिले के गरिदिन्छ भन्ने हामीलाई तोकिदिएको हुन्छ क्या। जस्तो डिपार्टमेन्टल कस्ट पनि हाम्रो दुई भागमा विभाजित हुन्छ। एउटा भनेको डिप्रिसिएसन, मोस्टली सोध्ने भनेको डिप्रिसिएसन, र अर्को विभाजित गर्दै हुन्छ केमा भनेपछि हाम्रो अदर डिपार्टमेन्ट भन्छ, OTHER other departmental cost. जस्तो मानौँ टोटल 90,000 थियो, 90,000 थियो, जसमा फर इक्जाम्पल मानौँ न यो चाहिँ 10,000 भयो, यो चाहिँ कति भयो अब 80,000 भयो। अब नर्मली यस्तो क्वेसन छ जहाँ बी भन्ने लाइनको टोटल 90,000 थियो, त्यसमा पनि क्वेसनले के भनिदिन्छ डिप्रिसिएसन भनेको 10,000 छ यस्तै मात्रै भनिदिन्छ भने अब के बुझ्ने, 90मा 10,000 डिप्रिसिएसन भयो भने बाँकीको 80,000 चाहिँ अदर डिपार्टमेन्ट हुन्। यो त डिसिजन अनुसार बी भन्ने लाइनलाई हटाइदिउँ भने यो आफै 80,000 त टोटल 90,000बाट हट्ने भयो। तर यो जो डिप्रिसिएसन 10,000 छ जो डिपार्टमेन्टभित्र पर्छ, क्वेसनले के भनेको छ त्यो आधारबाट हामीले यसलाई राख्ने कि नराख्ने भन्ने कुरा हो। योमा मेन इम्पोर्टेन्ट र अलिकति अप्ठ्यारो पार्ने भनेकै डिप्रिसिएसनले हो भनिन्छ। अब डिप्रिसिएसनको कुरालाई यसो बुझौँ। अब डिप्रिसिएसन भन्ने जो डिइपिएन डिप्रिसिएसन कस्ट छ नि, जो के को भित्र पर्छ, डिपार्टमेन्ट कस्टको भित्र पर्छ हो। डिप्रिसिएसन कस्टको ट्रिटमेन्ट अब हामीले कसरी गर्नुपर्छ त, मेनली मैले के भनेको छु, ड्रप गर्ने केसको आधारबाट हेर्ने हो भने मानौँ 10,000 कम्पनीले डिप्रिसिएसन भनेको छ, 10,000 रुपैयाँ कम्पनीले डिप्रिसिएसन हुन्छ त्यो मेसिनको भनेको छ, मेसिनको डिप्रिसिएसन 10,000 हुन्छ भन्छ भने अब क्वेसनले विभिन्न कुराहरू दिन सक्छ के। यी प्रत्येक केही पोइन्ट छन्, त्यो पोइन्टमा कुनै एउटा दियो भने हामीले त्यही अनुसारको डिसिजन राख्ने। अब डिप्रिसिएसनलाई एज अ रेलिभेन्टको रूपमा ट्रिट गर्ने कि एज अ इरेलिभेन्टको रूपमा ट्रिट गर्ने, यानि कि डिप्रिसिएसनलाई अब डिसिजन त्यो प्रोडक्ट लाइन ड्रप गऱ्यौँ भने त्यो प्रोडक्ट लाइनभित्रको त्यो डिप्रिसिएसनको कस्टलाई जस्तो छ त्यस्तै उतातिर सार्ने कि त्यो डिप्रिसिएसन त्यो कट भयो भने आफै ड्रप भयो भने आफै हराएर जान्छ भन्ने केस कस्तोमा? पहिलो कुरा हराएर जान्छ, हराएर जान्छ, यानि कि डिप्रिसिएसनलाई इन्क्लुड गर्दैनौँ भन्ने केस छ। यो केसमा के हुन्छ भनेपछि जब मेसिन MACHINE machine sold गरिदिन्छौँ, सोल्ड टुडे हैन, जुन दिन हामीले इभ्यालुएसन गर्ने हो त्यो दिनको दिन वा त्यो समयदेखि हामीले मेसिनलाई के गर्छौँ, सोल्ड गर्छौँ, एउटा सर्टेन स्क्रैप भ्यालुमा होला केही होला, आफ्नो ठाउँमा छ त्यो हिसाब गर्दा हेर्छौँ, तर सोल्ड गर्छौँ भने यो बेला हाम्रो डिप्रिसिएसन यो जो 10,000 जुन लाइन ड्रप गर्ने हो त्यो ड्रप गरेपछि त्योमा चाहिँ फिक्स कस्टमा त्यो 10,000को डिप्रिसिएसन जाँदैन भन्ने कुरा यहीँ हराएर जान्छ भन्ने कुरा भयो। अनि अर्को एउटा लास्टको कुरा के भन्छ भनेपछि यदि त्यो मेसिनको लाइफ MACHINE मेसिनको लाइफ अहिले ठ्याक्कै सकियो अरे, इन्ड भयो, अब छैन, मेसिनको जिरो स्क्रैप भ्यालुमा गयो, मेसिनको 2 वर्ष लाइफ थियो, ठ्याक्कै 2 वर्ष चलेको आधारबाट हामीले इभ्यालुएसन गऱ्यौँ, त्यसबाट नेगेटिभ आयो, अबको समयमा मेसिनलाई अब नो मोर युटिलाइज गर्न सक्छौँ, अब हामीले युटिलाइज गर्नै सक्दैनौँ भन्छ भने त्यस्तो अवस्थामा लाइफ इन्ड भयो भने अब हामी के गर्छौँ, यो 10,000 जो अब डिप्रिसिएसन लाग्ने खर्च हो प्रत्येक वर्ष वर्ष टाइम पिरियड अनुसार सेम कस्ट लाग्छ, त्यसै त फिक्स कस्ट भयो। सो यो 10,000 चाहिँ अब अल्टरनेटिभ डिसिजनको कोलुममा टोटल फिगरमा जाँदैन, 10,000लाई हामीले ठ्याक्क ड्रप भएपछि त्यसलाई कटाएर हामीले राख्छौँ। यो भयो। अब कस्तो केसमा डिप्रिसिएसनलाई इन्क्लुड गर्ने, NCLUDE include गर्ने, जो के भन्छ भनेपछि कस्तो केसमा यो इरेलिभेन्ट हुन जान्छ, जे छ त्यो आखिर प्रोडक्ट हटायो भने पनि त्यसलाई टोटल फिगरमा डिसिजनको आधारबाट गर्नुपर्छ भन्ने यो चाहिँ यति इम्पोर्टेन्ट छ। जसमा यो पनि दुईटा सिनारियोमा छ। एउटा भनेको के भन्छ भने जस्तो मानौँ फर इक्जाम्पल A B C भन्ने प्रोडक्ट लाइनमा बी भन्ने लाइन डिस्कन्टिन्यू गर्नु छ र यहाँ के भन्छ भने बी भन्ने लाइनको मेसिन जो छ नि M2, यो M2लाई अब मानौँ कुनै अल्टरनेटिभ युजमा त्यो गर्छ, यो लाइन हट्यो भने त यसको ठाउँ पुरै जान्छ, अब यसको अस्तित्वै रहन्न। तर यसमा भएको मेसिनलाई अब के गर्छौँ भने मानौँ ए भन्ने लाइनतिर लग्यौँ अथवा यसलाई अल्टरनेटिभली सी भन्ने लाइनतिर लग्यौँ भने अब के हुन्छ भनेपछि मेसिनको डेप्रिसिएसन हामीले त्यसलाई अर्को डिसिजनमा पनि राख्नै पर्छ, किनभने यो मेसिन अब कहाँ ट्रान्सफर भयो, ए भन्ने प्रोडक्ट युनिटतिर, प्रोडक्सन युनिटतिर ट्रान्सफर भयो। सो मेसिन त उही नै हो, यहाँ ट्रान्सफर गर्ने यो मेसिन अर्कै चिज बन्छ भन्ने त होइन। त्यस कारणले गर्दा यहाँ जान्छ भने अभियसली मेसिन जबसम्म अस्तित्वमा रहन्छ र त्यसको जबसम्म लाइफ छ त्यो अवस्थासम्म त्यसको डिप्रिसिएसन कट्छ। सधैँ फिक्स एसेट्सहरूको डिप्रिसिएसन सधैँ समयअनुसार कट्दै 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 जान्छ। सो के रहेछ भनेपछि यदि हामीले अल्टरनेटिभ युज अफ एसेट्स, जसलाई let's say मानौँ मेसिन भनौँ न, machine in another existing line, तब के हुन्छ डिप्रिसिएसन, तब डिप्रिसिएसन कस्ट कन्सिडर गरिन्छ, डिप्रिसिएसन कस्ट कन्सिडर गरिन्छ भन्छ। एउटा यो कन्सेप्ट सधैँ नबिर्सिनु पर्ने। अनि अर्को भनेको हाम्रो कुरा जब के हुन्छ भनेपछि जब प्रोडक्ट बी भन्ने कुरालाई हामीले हटाइदिउँ नि, तर यहाँको भएको मेसिन चाहिँ त्यत्तिकै मेसिन आइडल छ, आइडल स्टेटमा छ, यानि कि युज भएको छैन, तर त्यत्तिकै त्यो त्यत्तिकै आइडल थुप्रेर रहेको छ, त्यहाँ कोठामा बसेको छ मेसिन भने अभियसली अझै मेसिनको लाइफ छ भने त्यसको डिप्रिसिएसन आइडल छ भने त्यस्तो अवस्थामा त्यसको डिप्रिसिएसन कस्ट कन्सिडर गरिन्छ। कन्सिडर गरिन्छ मतलब त्यसलाई ड्रपको डिसिजनको इन्कम स्टेटमेन्ट बनाउँदा पनि बी भन्ने लाइन हटे तापनि बीको जो मेसिनको कस्ट हुन्छ नि डिप्रिसिएसन, त्यो चाहिँ अब के लाग्छ, स्वतः लागिरहन्छ त्यो कस्ट। किन? किनभने डिप्रिसिएसन त्यो हुन्छ। अब यति कस्ट यति कुरा हो। यो कुरा बाहेक अरू यो डिप्रिसिएसनमा धेरै हामीले ध्यान दिनु पर्दैन। क्वेसनले डाइरेक्टली पनि भन्छ, कहिलेकाहीँ हिन्ट दिया हुन्छ क्या। जस्तै के भनिदिन्छ भने चाहिँ क्वेसनले यिनी डिप्रिसिएसनको डाटाहरू दिन्छ, मसिन अब मानौँ बी भन्ने लाइन ड्रप गरेको छ है, सोचेको छ, तिम्रो के हुन्छ त डिसिजन भन्छ। अब डिप्रिसिएसनलाई हामीले दुई एजम्सनबाट गर्न मिल्छ, एन्सर त्यही आउँछ। के भनेपछि क्वेसनले मानौँ स्याल्भेज भ्यालु यदि आज यानि कि टुडेमा रुपिज समथिङ डट छ भने त्यो मेसिन के भन्न खोज्यो, आज यदि मार्केटमा लगेर त्यो मेसिनलाई बेचिदियो भने त्यति बेला हामीले सर्टेन गेन गर्न सक्छौँ। अब त्यो गेन निकाल्नलाई पहिलेसम्म डिप्रिसिएसन क्वेसनले दिएको वा निकाल्छौँ, त्यो दिएको डिप्रिसिएसन डाटाबाट हामीले रिमेनिङ इयरलाई मल्टिप्लाई गर्छौँ। रिमेनिङ इयरलाई मल्टिप्लाई गऱ्यौँ भने हामीहरूको के आउँछ, बुक स्याल्भेज भ्यालु आउँछ, बचेको स्याल्भेज भ्यालु कबाड मूल्य। अब त्योमा मानौँ आज जस्तो 3 वर्षको मेसिन अलरेडी युज भयो, अझै 2 वर्ष लाइफ बाँकी छ भने, तर आज 3 वर्ष तिनौँ वर्षमा हामीले के भनेको छ मार्केट भ्यालुमा बेच्न मिल्छ भने भन्न खोज्या, आज बेच्नलाई भने त त्यसको भ्यालु कति जान्छ, यो त कटेर गएको 3 वर्षसम्म युज भएको, अब बचेको 2 वर्ष जो बच्या छ त्यसको आधारबाट हामीले बुक स्याल्भेज भ्यालु काट्छौँ र cash salvage value minus book salvage value गरेर जुन गेन आउँछ नि त्यो गेनलाई हामीले नेट इन्कम जो इन्कम स्टेटमेन्ट बनाएर नेट इन्कममा जोडेर फाइनल टोटल नेट इन्कम निकाल्छौँ र त्यसबाट अब डिसिजन ल्याउँछौँ। एउटा अल्टरनेटिभ। अब कहिलेकाहीँ के भन्न सकिन्छ भने मैले क्वेसनमा दिएको डिप्रिसिएसनलाई राख्छु राख्छु, मलाई राख्ने मन लाग्छ भन्ने कुरा यदि गर्छौँ भने त्यस्तो अनि एउटा कुरा चाहिँ यो जो गऱ्यौँ नि हामीले आज स्याल्भेज भ्यालुमा बेच्या छ भन्ने क्वेसनले दिएको छ, स्याल्भेज भ्यालु दिएको छ भने अब बेच्या छ भन्ने एजम्सन लाउने हो भने हाम्रो माथिको त्यो डिप्रिसिएसन चाहिँ हामीले कन्सिडर गर्दैनौँ भन्छ। त्यसैले यो यदि क्यास स्याल्भेज भ्यालु मा अथवा स्याल्भेज भ्यालु भन्ने कन्सिडरेसन दिएको छ भने हामीले एउटा एजम्सनबाट गर्ने हो भने के बुझ्नुपर्छ, डिप्रिसिएसन चाहिँ हामीले लगाउँदैनौँ, किन मेसिन आफै बेचेको छ, यही एजम्सन लाउँछौँ कि। यदि मेसिन सोल्ड गरेका छौँ आज, यानि कि यहीँ क्वेसनले दिएको डाटा स्याल्भेज भ्यालु भनेको छ भने त्यो बेला हाम्रो डिप्रिसिएसन आफै हराएर जान्छ। सो डिप्रिसिएसन माथि फिक्स कस्ट डिपार्टमेन्टल कस्टमा डिप्रिसिएसन त्यो जुन मेसिन ड्रप गऱ्यौँ त्यसको काटेर राख्छौँ र त्यसमा गेन निकालेर गेनलाई जोडिदिन्छौँ इन्कम स्टेटमेन्टमा। भने अर्को अल्टरनेटिभबाट गर्छु म, अल्टरनेटिभ टूबाट गर्छु भनेपछि के हुन्छ, क्वेसनमा दिएको जो स्याल्भेज भ्यालु छ नि, क्वेसनमा दिएको जो समथिङ स्याल्भेज भ्यालुमा आज मेसिनलाई बेच्छ भन्ने दिएको छ भने मैले चाहिँ होइन अहिले बेच्ने होइन, अहिले भनेको डिप्रिसिएसन लाग्छ, तर त्यो मेसिनको आजको स्याल्भेज भ्यालु जो छ त्यो स्याल्भेज भ्यालुलाई कन्सिडर गरेर मैले त्यो गर्छु भन्ने कुरा छ भने त्यो बेला हाम्रो।